क्यानडा पठाइदिन्छु भन्दै ठगी गर्ने एक व्यक्तिलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारमा क्यानडा पठाइदिन्छु भन्दै ठगी गर्ने कृष्णबहादुर ढकाललाई नेपाल प्रहरीले पक्राउ गरेको हो। ढकाल धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिका घर भई हाल काठमाडौँको नागार्जुनमा बस्दै आइरहेका थिए। उनले ठगी धन्दा नै चलाएका थिए। वैदेशिक रोजगारमा मान्छेलाई पठाइदिन्छु भन्दै विशेष गरी क्यानाडा, अस्ट्रेलिया जुनसुकै देशमा पनि पैसा दिनुभयो भने म फ्याट्टै पैसा दिनुहोस्, फ्याट्टै तपाईँलाई चाहिँ वर्किङ भिसा दिलाइदिन्छु, मेरो चाहिँ पहुँच माथिसम्म छ भन्ने गरेको केही पीडितहरूले समेत बताएका छन्। उनको पछिल्लो मुद्दा अनुसार क्यानाडा पठाइदिन्छु भन्दै 4 लाख रुपियाँ ठगी गरेको आरोपमा उनलाई पक्राउ गरिएको रहेछ। यो ठगीको आरोप मात्र हो, प्रमाणित भइसकेको छैन। यो सूचना तपाईँहरूलाई किन भन्दैछु भने वैदेशिक रोजगारमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूमा वर्किङ भिसा दिलाइदिन्छु, सजिलै भित्र छिराइदिन्छु, त्यहाँ लगेर चाहिँ काम लगाइदिन्छु अथवा त्यहाँ लगेर सेटल गराइदिन्छु भनेर विभिन्न दलाल तस्करहरू अथवा मानव तस्करहरूले चाहिँ एउटा जालो नै छ, सञ्जाल नै छ, तिनीहरूले चाहिँ एउटा जालो बिछाएर तपाईँहरूलाई पनि फसाउन सक्छन्। यति सजिलै बिना स्किल, तपाईँ न डक्टर न पाइलट इन्जिनियर होइन, तपाईँसँग कुनै सिप छ न क्षमता छ न अङ्ग्रेजी भाषाको दक्षता छ भने तपाईँले त्यत्तिकै गएर कसैले पनि कुनै ठाउँमा ला भनेर पैसा फ्याँक्ने होइन, काम गर्नुपर्ने हो। काम पनि तपाईँको आफ्नो दक्षताको आधारमा होइन। र भाँडामा नजानेकै भरमा अस्ट्रेलिया, अमेरिका र क्यानाडाले पिआर दिँदैन, मान्छेलाई बोलाउँदैन होइन। त्यही भएर चाहिँ यस्ता कुराहरूको लागि, यस्ता ठगीका घटनाहरूमा तपाईँ पनि नपर्नुहोस् भन्नको लागि यो सूचना तयार पारिएको। तपाईँहरू पनि कतै वैदेशिक रोजगारमा कसैले अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता, जापान जस्ता देशहरूमा वर्किङ भिसा लगाइदिन्छु अथवा विभिन्न भिसा लगाइदिन्छु भनेर पैसा ठग्न खोजिरहेको छ भने नजिकको वैदेशिक रोजगार विभाग अथवा वैदेशिक रोजगार कार्यालयमा सम्पर्क गर्नुहोला, भेरिफाइड गर्नुहोला, यो मान्छेले सही भन्दैछ वा गलत भन्दैछ। वैदेशिक रोजगार विभागको कार्यालयले तपाईँको कान मजाले खोलिदिन्छ, मस्तिष्कलाई खुल्ला बनाइदिन्छ। हस्त धन्यवाद, नमस्कार।